विराटनगरमा शुक्रबार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अस्वाभाविक रूपमा मौन देखिएका छन्। प्रतिनिधि सभा निर्वाचनका लागि झापाको निर्वाचन क्षेत्र नम्बर 5 मा मनोनयन दर्ता गराएका ओली दमकबाट विराटनगर आइपुगेका ओलीले विमानस्थलमा सञ्चारकर्मीसँग कुनै प्रतिक्रिया दिएनन्। कार्यकर्ताको नाराबाजी र सुरक्षाकर्मीको घेराबीच उनी यतिखेरको विमानबाट काठमाडौँ फर्किएका छन्। झापाको क्षेत्र नम्बर 5 मा यसपटकको निर्वाचन निकै चासोको विषय बनेको छ। सोही क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता बालेन शाह ओलीका प्रतिस्पर्धीका रूपमा देखिएका छन्। बालेन अहिले ताप्लेजुङमा तीर्थयात्रासँगै चुनावी अभियानमा सक्रिय रहेका छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मोरङमा उम्मेदवारी दिएका 6 जनाले उम्मेदवारी फिर्ता लिएका छन्। माघ 6 गते उम्मेदवारी दर्ता गराएका मध्ये 2 राजनीतिक दलका र 4 स्वतन्त्र उम्मेद्वारले शुक्रबार उम्मेदवारी फिर्ता लिएका हुन्। मोरङ क्षेत्र नम्बर 1बाट जनता समाजवादी पार्टी नेपालका दुर्गा प्रसाद दर्लामी र क्षेत्र नम्बर 6बाट नेपाल मजदुर किसान पार्टीका तिलकराम राजवंशीले उम्मेदवारी फिर्ता लिएका छन्। यस्तै स्वतन्त्र उम्मेद्वार सुरेश लिम्बू, कञ्चन नेउपाने, दलबहादुर थापा र राम खत्रीले पनि उम्मेदवारी फिर्ता लिएका छन्। यसअघि 2 जनाको उम्मेदवारी रद्द भइसकेको छ। 6 जनाको उम्मेदवारी फिर्ता र 2 जनाको उम्मेदवारी रद्दसँगै अब मोरङमा 110 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा रहेका छन्। विद्याकी देवी सरस्वतीको पूजा आराधना गर्दै शुक्रबार देशभर हर्षोल्लासका साथ श्री पञ्चमी मनाइएको छ। वसन्त पञ्चमीका नामले पनि चिनिने यो पर्व विद्या, बुद्धि, कला, साहित्य र सङ्गीतसँग सम्बन्धित मानिन्छ। सरस्वती पूजाको अवसरमा देशभरका सरस्वती मन्दिरहरूमा बिहानैदेखि भक्तजनको भिड लागेको थियो। विद्यार्थी, अभिभावक, शिक्षक तथा कलाकारहरूले ज्ञान, विवेक र सृजनशीलताको कामना गर्दै पूजा गरेका छन्। श्री पञ्चमीका अवसरमा बालबालिकाको अक्षरारम्भ, सरस्वती पूजा तथा सांस्कृतिक कार्यक्रमहरू आयोजना गरिएका छन्। हनुमान ढोका दरबार स्थित नासल चोकमा परम्परागत रूपमा वसन्त श्रवण कार्यक्रम पनि सम्पन्न भएको छ।